Guys, welcome back to my channel. Good morning सबैजनालाई। त्यही त, अब चाहिँ ड्युटी जान आँटेको नि त, त्यही भएर अब कति 9 बज्दैछ। त्यही त, अब घरबाट निस्किन आँटेको नि त। आज चाहिँ दिन पनि त्यति राम्रो छैन नि त, हल्का बिहानदेखि पानी परेको परेको छ। त्यही भएर चाहिँ अब चाहिँ स्कुटी स्टार्ट गरेर जानुपर्छ। त्यही त, अल्छी लाग्दैछ, यस्तो दिनैभरि यतिको पानी पऱ्यो भने त अल्छी हुन्छ नि त। त्यही भएर चाहिँ घरबाट निस्केको। बाटोहरू चाहिँ यस्तो हुन्छ नि त, घरिघरि जग्गा जग्गा पानी जमिहाल्छ नि त। भएर अब चाहिँ घरबाट निस्किसकेँ। त्यही त, यो चाहिँ गाउँको बाटो हो, यस्तो छ गाउँमा हल्का भगी लागेर बिहान नै हल्का पानी पर्दैछ नि त, अहिले चाहिँ रुवायो। यस्तो छ, यस्तो सिमेन्टको बाटो चाहिँ खप्दो रहेछ नि त। त्यही भएर चाहिँ यो हुन्छ नि त यो बाटोमा, त्यही भएर चाहिँ यो सिमेन्टको बाटै उयो गर्छ नि त, लगाउँछ नि त। यस्तो छ, यहाँ चाहिँ पुरा बिग्रिन्थ्यो नि त बाटो, तपाईँहरू प्रायःलाई यादै होला, यहाँनिर चाहिँ पुरा बिग्रिएको थियो बाटो। यो सिमेन्टको ढलाई गरेपछि चाहिँ मजाको लास्टिङ गर्दो रहेछ नि त। त्यही भएर चाहिँ अहिलेसम्म केही भएको छैन पनि हो, एक वर्ष भइसक्यो। जो यहाँ चाहिँ आधीबाट चाहिँ मेस्टिकको बाटो छ नि त, यस्तो छ। यो चाहिँ खप्न चाहिँ खप्दो रहेछ कि, तर अलिकति रिक्सी हुँदो रहेछ, यो चिप्लिन्छ नि त यहाँनिर चाहिँ मेस्टिकमा चाहिँ प्रायः हो। यस्तो छ, भगी लागेर आज अझै यहाँनिर चाहिँ अलिक दिन उग्रेको जस्तो भयो नि त। यो गाउँले साइड यो यहाँ आलेमा चाहिँ प्रायः त्यो अहिले त्यो भर्ती आउनु आँटेको छ नि त, प्रायः सिकाउँछ नि त भर्तीहरू, त्यो भएर चाहिँ गराउँदो रहेछ। त्यो पहिला पनि बहुत ट्राई दियो नि त आर्मीमा चाहिँ, पहिल्यैदेखि क्लास 9 जस्तो पास भयो त्यस्तै पुरा जस्तो गर्दै थियो। अन्त रनिङहरू पुरा राम्रो हुन्थ्यो नि त, एक्सिलेन्ट हुन्थ्यो। अन्त लास्टमा चाहिँ मेडिकलमै मैले 10 खेपसम्म त ट्राई गरेँ, र पनि 10 खेपसम्म मेडिकलमै कलर भिजन मात्रै हुँदैन नि त, ब्लाइन्डनेस मात्रै त्यही हो, रनिङ चाहिँ त्यस्तो हुँदो रहेछ नि त। अन्त रनिङ चाहिँ एक्सिलेन्ट हान्थ्यो जहिले पनि। त्यही हो, अब आफ्नो आफ्नो तकदिरमा हुन्छ त। र पनि अब त्यही त, अब यो महिना लास्ट हो मेरो, यो महिना भन्दाखेरि पनि अब अर्को 10 तारिकसम्म चाहिँ लास्ट हो नि त अनलाइन पनि। त्यहाँबाट चाहिँ बाहिर जान्छु, तपाईँहरूलाई म बाहिरको भ्लगहरू देखाउँछु नि त, बाहिर जान आँटेको नि त अब। त्यही भएर मेरो 16 तारिकसम्म चाहिँ जारी हुन्छ नि त। त्यही हो, हेर्दा गरिदिनुहोस् होला भ्लगहरू। यहाँ तामाङ गुम्बाको सामान थियो नि त लामाहरूको, त्यो भएर सामान दिन आइरहेको छु। यस्तो छ तामाङ गुम्बा, हिजो अस्ति बुद्ध जयन्ती भएको नि त, झन्डाहरू लगाइरहेको छ। त्यस्तो छ। त्यो त बिहान चाहिँ अलिकति दिन बिग्रेको थियो नि त, अहिले चाहिँ अलिक ठिक्कैको भइरहेछ। त्यो छ, यहाँबाट बजारहरू, मिरिक बजारहरू पनि सबै देख्छ नि त चारैतिर। यो छ गेट चाहिँ, यो चाहिँ स्ट्यान्ड हो नि त, पुरानो बस स्ट्यान्ड भन्छ नि त यहाँ चाहिँ। स्कुटी चाहिँ यहाँ तल राखिरहेको थिएँ, त्यो भएर। यहाँ चाहिँ बजारको छ सामानहरू। मिरिक बजार चाहिँ घरिघरि पानी परेर साह्रै उयो हुन्छ नि त, च्याक च्याक हुन्छ बाहिरतिर दोकानहरू, त्यो मान्छेहरू पनि साह्रै हुँदैन नि त पानी पर्दा। बजार भएर जानुपर्छ नि त सामान लानु। त्यही हो। म चाहिँ यहाँ थर्मो फ्याक्ट्रीको मुनिपट्टि छु नि त, त्यही भएर चेकपोस्टमा फेरि चेकिङ रहेछ, त्यही भएर यताको सामान थियो धन्न उतापट्टि गरेको थियो नि त चेकिङ चाहिँ, त्यही भएर प्रायः गाडीहरू पनि रोकेर टुरिस्टहरूले फोटो खिच्दो रहेछ, पुलिसको गाडीहरू पनि रोकेको रहेछ नि त चेकिङमा। त्यही भएर त्यो त यहाँ लोवर सोर्स हालेको थियो नि त, यहाँनिर आज त अप्परको थिएन नि त, त्यही भएर चाहिँ यहाँनिर सामान लिनु जाँदैछु। तल बाटो त्यस्तो छ, यो चाहिँ बेसी कमानको गाडीहरू हिँड्छ नि त, त्यही भएर भर्ती किन्नेहरूको यस्तो छ भ्यू चाहिँ। यता चाहिँ मजाको, आज दिन अलिक राम्रो भइरहेछ, बिहान चाहिँ पानी पर्ला जस्तो भएर यस्तो देख्छ यहाँबाट चाहिँ। यहाँनिर चाहिँ टावा रहेछ, कमानको चियापत्तीहरू तौलिन्छ नि त, त्यही भएर यो रोडमा चाहिँ हुन्छ नि त टावरहरू यस्तो छ। यता चाहिँ यहाँ चाहिँ पोलिटेक्निक कलेजहरू पनि यही बाटो जान्छ नि त। यो पोलिटेक्निक छेउको पनि थियो नि त सामान, त्यो आज तलको मात्रै आएछ नि त सामान, त्यही भएर चाहिँ यहाँबाट आएको नि त सिधै यहीँ मेन रोड भएर। सदा चाहिँ अफ रोडै झर्थेँ, त्यो भएर आज चाहिँ यता घुमेर आएको नि त, सामान यहाँ तल मात्रै भएर। यहाँनिर देख्दा चाहिँ पोलिटेक्निक कलेज यस्तो छ। पोलिटेक्निक कलेज चाहिँ यस्तो छ। धारामा पानी रहेछ, पानी खाएर जान्छु। त्यो त पुरा गरम भइरहेछ नि त यहाँ। यहाँ पानी त शीतल छ नि त। त्यो त पानी खाइसकेँ। अस्ति जमिरहेछ नि त। यस्तो छ बाटो चाहिँ, यो चाहिँ पानी पुरा परेर यस्तो भएर छ नि त बाटोहरू चाहिँ। हिलो पुरा छ नि त यस्तो हिलो छ। अब हिलोबाट चाहिँ कसरी चाहिँ लानुपर्ने यस्तो छ। अन्त हिलो छ यता, यता हिलोको बाटो झन्डै काटेँ, त्यो त झन्डै उतातिर झन्डै हिलो लागेन। यस्तो छ। त्यही त एउटा हातले चाहिँ स्कुटी कुदाउँछु नि त जहिले पनि, एउटा हातले चाहिँ भ्लग गर्छु। त्यो भएर त्यही त स्ट्यान्ड थियो कि स्ट्यान्ड पनि अस्ति भाँचेर नि यस्तो भएर छ। यस्तो छ। त्यही त तपाईँहरूले पनि ट्राई चाहिँ नगर्नु होला एउटा हातले चाहिँ। त्यो त अप्ठ्यारो हुन्छ, अप्ठ्यारो बाटो हुन्छ नि कस्तो हुन्छ। त्यही प्रायः सबै भिडियो चाहिँ मैले एउटा हातले बनाएको नि त, त्यो एउटा हातले उयो गरेर चाहिँ बनाएको सबै टोटली भिडियोहरू चाहिँ यो स्ट्यान्ड लगाएर बनाएको नि त, प्रायः हातले उयो गर्छु नि त। त्यो अब यस्तो बाटोहरू आउँछ अन्त घरिघरि त चिप्लिन्छ पनि, कोही कोही बेला त लड्छ पनि। तर अहिलेसम्म भिडियो बनाउँदा चाहिँ हतपत लडेको छुइनँ, नबनाउँदा चाहिँ लड्छु। त्यो चाहिँ खै के हो के हो, नबनाउँदाखेरि चाहिँ लडिपठाउँछु कि बनाउँदाखेरि चाहिँ हतपत लड्दिनँ नि त। त्यसो चारैतिर सदा चाहिँ यहाँबाट आउँथ्यो नि त, यस्तो छ नि त बाटो चाहिँ, यस्तो बाटो भएर आउँथ्यो नि त यहाँबाट सर्टकट। आज चाहिँ खोइ यहाँको सामान भनेर चाहिँ भरे त लोवरकै रहेछ नि त, त्यो भएर आइसिडिएसमा छ भन्छ नि त, त्यहाँको सामान दिनुपर्छ। यहाँ एकछिन ओत लगाइरहेको छु, रेनकोट लगाएको छैन नि त, त्यो भएर चाहिँ यहाँनिर क्विन्स हिल अगाडि चाहिँ स्कुटी राखेर चाहिँ बसिरहेको छु। छ पानी आएर अहिले चाहिँ यो मोटलमा छु नि त, मोटलको सामान लिएर आज जाँदैछु। किन यहाँबाट चाहिँ सर्टकट हिँडेर आएको थियो नि त, अब एक राउन्ड आउनुपर्छ, त्यो माथि स्कुटीमा तेल पनि कमी छ नि त, त्यो भएर यता काउलेपट्टि छ नि त सामानहरू, त्यता पस्नुपर्छ नि त। त्यो भएर पानी पनि पर्दै थियो, हल्का रेनकोट सेनकोट लगाएर चाहिँ यता उकालो आएको थियो नि त। सामान थियो, टुरिस्टहरूले गर्दा त अलिकति ढिलो भयो नि त। दोकानमा आइरहेको छ, दोकानको सामान थियो नि त। यस्तो छ अहिले चाहिँ मोटलमा चाहिँ मजाको छ नि त यता चाहिँ। यो चाहिँ फर्स्ट जनवरीतिर चाहिँ यहाँ चाहिँ भिडभाड हुन्छ नि त, अरू बेला के के फङ्सनतिर। त्यसो यहाँबाट चाहिँ सबै देख्छ नि त, यहाँ अलिक फर्की लागेको देखेको रहेनछ। यहाँबाट आएको नि त म चाहिँ सर्टकट। त्यसो घरिघरि हिँड्नु पनि बानी गर्नु पऱ्यो नि त, कहिले होइन स्कुटीतिर कोही बेला त घरिघरि हिँड्दा पनि गर्नु पऱ्यो। यस्तो छ। यहाँ चाहिँ पहिला केटकेटीतिर चाहिँ आइरहन्थ्यो नि त यस्तोहरू, अहिले चाहिँ यतातिर पनि हिँड्नु छोड्यो मान्छेहरू पनि प्रायः। पहिला चाहिँ प्रायः यताबाट हिँडेर आउँथ्यो नि त मान्छेहरू, अहिले त गाडी घोडाहरू बेसी भयो नि त, त्यही भएर चाहिँ हिँड्दैन यता। यहाँ चाहिँ चिप्लो हुन्छ नि त, यता मान्छे नहिँडेर। पहिला चाहिँ यो चाहिँ अब मेनै उयो थियो नि त, बाटै थियो नि त, प्रायः सर्टकटहरू आउँथ्यो तल। यस्तो छ। यहाँबाट चाहिँ तल मेन रोड सिधै निस्किन्छ नि त, त्यो तल राखिरहेको थिएँ।
निस्किन्छ। पारितिर गरेको चाहिँ हाम्रो गाउँघर हो, गाउँले पर्छ नि त पारि। यहाँबाट हेर्दा चाहिँ जङ्गल देख्छ कि, तर भित्रभित्र चाहिँ अब घर पुरा छ। यहाँबाट हेर्दा चाहिँ यस्तो गरेर स्कुटी चाहिँ